अब यहाँनिर हेर्नु त, यो गोइता है, गोइता अनि यहाँनिर के छ, नुनजुङ इदा भनेको छ है। यो दुईटामा के कुरा समान छ, के कुरा भिन्नता छ, त्यसको बारेमा बुझौँ है त। अब गोइता भने पनि के होला हेर्नु त, कस्तो होला, अपूर्ण वर्तमान काल हो, यसले पनि जनाउने सेम हो है यो दुइटैले, तर केही कुरा भिन्नता छ, यहाँनिर ध्यान दिनु होला है। गोइताको अर्थ भनेको हेर्नु त इरहेको हुनु है, त्यो काम चलिरहेको हुनु अथवा दै हुनु, दैछु, दैछ, दैछिन, दैछौँ भनेर यसरी पनि प्रयोग गरिन्छ। अब हेर्नु यहाँनिर यसको बारेमा बुझौँ पहिले है। यो तीनवटा कन्डिसनमा परेको हुन्छ है। सबैभन्दा पहिले गोइता भन्ने बित्तिकै कस्तो कन्डिसनमा हेर्नु, एउटा एउटा कन्डिसनलाई हामीले निहालौँ है। क्रियासँग जोडिएर कुनै कार्य भइरहेको अवस्थामा है, भइरहेको त्यो काम चलिरहेको अवस्थामा वा निरन्तर भइरहेको अवस्थालाई जनाउँछ भनेको छ, अवस्था जनाउँछ, त्यो काम चलिरहेको अवस्था जनाउँछ भन्नुको मतलब जस्तै हेर्नु त, छनुन छिगुम फाबुल मक्को इसयो, म चाहिँ अहिले भात खाइरहेको छु, यानि कि भात खाँदैछ, त्यो एक्टिभिटी भइरहेको छ, क्रियाकलाप भइरहेको छ। एउटा कन्डिसन चाहिँ यो भयो है। अब हेर्नु नेक्स्ट अर्को कन्डिसन चाहिँ कस्तो छ भने यहाँनिर हेर्नु, पहिले यसलाई बुझौँ। अब दोस्रो कन्डिसन के छ, गोइता लाग्ने है। तीनवटा कन्डिसन मैले भनेको छु। जस्तै कुनै क्रियाकलाप सकिएर, कुनै एक्टिभिटी सकियो, कुनै काम सकिएर त्यसको नतिजा है, त्यसको के हो नतिजा कायम रहिरहेको अवस्थालाई जनाउँछ भने त्यसको नतिजा भने त्यसको रिजल्ट चाहिँ के हो, त्यत्तिकै रहिरहेको अवस्था। जस्तै हेर्नु त, छनन खानफाजिरुल इप्को हिस्सा, म चाहिँ हाफ प्यान्ट लगाइरहेको छु, यानि कि उसले लगाउँदै त छैन, तर क्रियाकलाप सकिए तापनि उसले लगाएर त्यसको रिजल्ट चाहिँ रहिरहेको कुरा अवस्थालाई जनाउँछ। विशेष गरी यो लगाउने प्रसङ्गमा यो हुन्छ है। अब जस्तै यस्तै अर्को इक्जाम्पल हेर्नु त, रामन मोजारुल सुगोइसयो, राम चाहिँ मोजा लगाइरहेको छ, यानि कि उसले भर्खरै लगाइरहेको त होइन, तर लगाएर त्यो रिजल्ट चाहिँ के भएको छ, कायम भएको अवस्थालाई बुझाउँछ यो लगाएको अवस्थाले। अब हेर्नु त यो दुई, अब हेर्नु यो सेकेन्ड अवस्था भयो है। अब हेर्नु अर्कोमा फेरि कस्तो बेलामा हामीले प्रयोग गर्न सकिन्छ गोइता भने कुनै कार्य है। अब हेर्नु त एकदमै यो सजिलो पनि छ, बुझ्नुपर्ने आवश्यक छ है। कुनै कार्य वर्तमान समयलाई समेत समेटेर है, अहिलेको समयलाई समेत समेटेर निश्चित अवधिसम्म भनेको तोकिएको एउटा अवधिसम्म बारम्बार दोहोरिँदै है, बारम्बार यो भनेको छ दोहोरिँदै के होला, निरन्तर भइरहेको अवस्थामा पनि है, कन्टिन्यू भइरहेको अवस्थामा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तो अवस्थामा पनि हामी गोइता प्रयोग गर्न सक्छौँ। जस्तै यहाँ हेर्नु त, 저는 한국어를 공부하고 있어요 है। अब हेर्नु म चाहिँ कोरियन भाषा अध्ययन गरिरहेको छु, यानि कि गर्दैछु। यो कस्तोको अवस्थामा भनिन्छ भने जस्तै तपाईँलाई बजारमा के अरे साथीले सोध्यो आजभोलि के गर्दै हुनुहुन्छ भन्दाखेरि के हुन्छ, मैले अब त्यतिखेर बजारमा भेट्दाखेरि त त्यो क्रियाकलाप भएको हुँदैन, तर के हुन्छ भने त्यो सेड्युल अनुसार निश्चित समय पिरियडमा के हुन्छ, बारम्बार हुने आफूले गरेको क्रियाकलाप बताउने बेलामा पनि परेको हुन्छ। जस्तै अर्को इक्जाम्पल छ, नामदोङसेङन 학교에 다니고 있어요 है, भाइ चाहिँ विद्यालयमा धाइरहेको छ, यानि कि जाने आउने गरिरहेको छ भन्ने कन्डिसन। यो तीनवटा कन्डिसन है। यसलाई फेरि एकचोटि याद गर्नु त, हेर्नु त एउटा के अरे काम भइरहेको बेला, अब यहाँनिर यसरी कम्पेयर गर्दा धेरै सजिलो हुन्छ हजुरहरूलाई है। अब यहाँ हेर्नु, यो गोइताले काम चलिरहेको बेला भइरहेको अवस्थालाई पनि जनाउँछ। नुनजे जुङ इदाले हेर्नु त ने क्रममा हुनु भनेको त्यो काम चलिरहेको हुनु नै हो अथवा इरहेको हुनु भन्ने हो है। क्रियाकलाप भइरहेको छ भन्ने बेला मात्र परेको हुन्छ, अरू जस्तो हुन्छ नि। अब यो जस्तै मोजारु सुगो अब इसयो भन्नेतिर गएर त्यो क्रियाकलाप सकिएर त्यो नतिजा कायम हुने बेलामा यो नुन जुङ इदा लगाउन मिल्दैन है। यसका तीनवटा कन्डिसन मध्ये है एउटा कन्डिसन चाहिँ यसको र यसको के छ, कमन छ। जस्तै म अब यहाँ हेर्नु त, यहाँ छनुन त्यही कुरालाई हेर्नु त, म चाहिँ भात खाइरहेको छु भन्नेलाई यता यो भन्न पनि के हुन्छ, छनुन छिगुम फाबुल मङ्गन जिङ इए हो, म चाहिँ अहिले भात खाने क्रममा छु, यानि कि त्यो भन्नु नै के हो, खाइरहेको छु। यतिखेर यो अवस्था भनेको के हुन्छ भने यो दुईटासँग म्याच गर्छ है यो अवस्थामा। तर यो तलको दुईटा कन्डिसनमा जतिखेर हामीले गोइता लगाउन सकिन्छ त्यहाँनिर हामीले नुनचुङ इदा लगाउनु मिल्दैन है। अब यहाँ हेर्नु, छिगुम वेवी हानन जुङ्गियायो भनेको अहिले मिटिङ चलिरहेको छ भनेको है। अब हेर्नु छिगुम अब मिटिङ चलिरहेको क्रम छ भन्न खोजेको के हो भने चलिरहेको छ भनेकै हो है। यो पनि 지금 집에 가는 중이에요 है, अहिले घर जाँदैछु यानि कि गइरहेको छु भने यो एक्टिभिटी कन्टिन्यू चलिरहेको अवस्थामा मात्रै प्रयोग हुन्छ, अन्य कन्डिसनमा प्रयोग हुँदैन। तर 고 있다 चाहिँ अरू थप दुईवटा अवस्थामा पनि प्रयोग हुन्छ है त। 감사합니다।